जिद्दी छौ नि तिमी, धेरै एटिट्युड छ नि तिम्रो भित्र। तिमी सानो काम गर्दैनौ, तिमी पुरानो कपडा लगाउँदैनौ, तिमी झोपडी घरमा बस्न चाहँदैनौ। तिमीलाई ब्रान्डेड कपडा चाहिन्छ, मोज मस्ती चाहिन्छ, तिमीलाई सब थोक चाहिन्छ। जसको पावरले आफूलाई तिमीले कुल देखाउन चाहन्छौ नि, त्यो तिम्रो आमा बुवा हो। चाहे तिम्रो आमा बुवाको हातपाउ खराब भइहालोस् काम गरेर, तिमीलाई केही फरक पर्दैन नि। ओइ सुन्न, कुन कुराको यति धेरै एटिट्युड छ यार तिमीलाई? हरेक कुरामा किन सम्झौता गर्नु छ तिमीलाई? थोरै भन्न यार। मेरो कुरा यदि तितो लाग्दैछ भने नि, तितो कुरा सुन्ने बानी बसाल्न थालिहाल। किनभने पुरा जिन्दगी मान्छेहरू तिमीलाई यस्तै तितो बोली बोलेर मजाक उडाइरहन्छन् तिम्रो, यदि तिमीले जिन्दगीमा केही ठुलो गर्न सकेनौ भने। तिमी जब कुनै कपडाको पसलमा जान्छौ, कुनै कपडा मन पर्दा सोध्छौ मैले किन्न सक्दिनँ, यत्रो महँगो छ, किनभने मसँग पैसा छैन। जब तिमी कुनै रेस्टुरेन्टमा जान्छौ, केही राम्रो खाना खान मन लाग्छ, अनि फेरि तिमी त्यही सोचेर आफ्नो मनलाई बुझाउँछौ, किनभने तिमीसँग पैसा छैन। आज तिमी एउटा दुईटा कुरामा सम्झौता गर्दैछौ, तर यो कुरा याद राख्नु कि यही कुराहरू तिम्रो बानीमा परिवर्तन हुँदैछ। जब जब तिमी तिम्रो पकेट हेरेर केही मन परेको कुराको हत्या गरिदिन्छौ नि, यी कुराहरू तिम्रो बानीमा परिवर्तन हुँदै जान्छ कि छाड्दे जान दे, छाड्दे जान दे, अनि पुरा जिन्दगी यही भनेरै बित्छ, छाड्दे जान दे। तिमी पुरा जिन्दगी आफ्नो इच्छाले जिउन सक्दैनौ, किनभने तिमीले हरेक कुरामा सम्झौता गर्ने बानी बसालिसकेको छौ। यदि यस्तो जिन्दगी चाहिएन, यदि यस्तो सस्तो सानो जिन्दगी चाहिएको छैन भने यो कुरा सुन। जब पनि तिमीलाई कुनै कुरा मनपर्छ तर तिमीले त्यो कुरा लिन सकेनौ भने नि, भन आफूले आफैलाई, तिम्रो औकात नै छैन यो लिनलाई। अरे धिक्कार छ तँमाथि जसले आफ्नो मन परेको कपडा लिन सक्दैन। तिमी हुँदा हुँदा तिम्रो आमा बुवा मेहनत गर्नुहुन्छ अनि तिम्रो काम गर्ने उमेर भइसक्यो, तर पनि समय खेर फाल्छौ नि, धिक्कार छ तिमीलाई। यो कुराहरू मैले तिमीलाई भनेको होइन, किनकि म को हो र तिम्रो लाइफबारे बोल्ने। यो कुराहरू जुन अहिले सुन्यौ, यो सब कुराहरू आफैलाई नै भन्नु छ। जबसम्म तिमी आफैले धिक्कार्दैनौ तबसम्म यस्तै सम्झौतामै बित्नेछ दिनहरू। जब जब तिमी आफैलाई यस्तो भन्छौ नि, तब तब तिम्रो भित्र आगो बल्छ, रिस उठ्छ, अनि मात्र केही ठुलो गर्नका लागि अगाडि बढ्छौ। यार भगवान्ले यत्तिकै कसैलाई केही दिनुहुन्न, यत्तिकै कसैलाई सफल बनाउनुहुन्न। यदि आज भोलि तिमी केही गरिरहेको छैनौ भने नि, यो तिम्रो गल्ती हो। राम्रो लाइफस्टाइल मेन्टेन गर्न सकेको छैनौ भने नि, यो तिम्रो गल्ती हो। त्यसैले याद गर, जिन्दगीमा तिम्रो सपना के के छ, जे जे तिम्रो सपना छ, लक्ष्य छ, ठुलो नै छ, नत्र यो भिडियो हेरिरहेको हुन्थेनौ। केही पनि जिन्दगीमा पाउनु छ भने नि पहिला आफ्नो औकात बनाऊ, आफ्नो भित्र ज्ञान र सिपहरू भर। सफलताको मजा नि तब आउँछ यार, जब तिमीले मेहनत गर्छौ, हार्छौ, लड्छौ, फेरि उठ्छौ, फेरि हार्छौ, लड्छौ, फेरि उठ्छौ। अनि जब तिमीले हार मान्दैनौ नि, अनि सफलता तिम्रो खुट्टामा हुन्छ। जो जो मान्छेहरू जल्छन् नि तिमीबाट, जसले तिम्रो मजाक उडाएको छ नि, उनीहरूको मुखमा नि ताल्चा लाग्छन्। त्यसपछि जित एकचोटि मात्र होइन, बारम्बार हुन्छ। हो, बारम्बार हुन्छ। Wish you all the best.